हाम्रो
अब यो खिच्नुपर्छ हामीले, हेर्नु तपाईँ टाउकोमा आउँछ, नरिसाइदिनु होला, मिलेन।
सुरु भइसकेको छ।
ए एकछिन ल गफ गर्नु ल, गर्नु गफ। ए यहाँ ऊ सुरु हुन लागिसक्यो, सुरु भइसक्यो, मिलेन अब नरिसाउनु।
सुरु भइसक्यो त, सुरु भइसक्यो। माथि नै उठ्नु पर्ने रहेछ त।
अब भाइहरूले खिच्न दिए, बस्न दिएन भन्नु फेरि। अब के गर्नु, हामी पनि खिच्नु।
अँ,
धेरै राम्रो हो, धेरै।
हाम्रो यस विवाहको कार्यक्रममा हाम्रा हामी अब कुटुम्ब भन्छौँ होइन, कुटुम्बपछि हाम्रो ज्वाइँपट्टिको सबै जन्तीहरू आफन्त अनि हाम्रो ज्वाइँको बुवा आमा सबै कुटुम्ब सबैलाई हाम्रो तर्फबाट, बेहुलीको तर्फबाट, बेहुलीको अभिभावकको तर्फबाट यहाँहरूलाई धेरै यहाँहरूको इच्छा अनुसार, उहाँहरूको इच्छा अनुसार हामीले अहिलेको समय अनुसार भए तापनि यो हाम्रो परम्परा अलिअलि केही गरौँ नछाडौँ भन्ने हिसाबले हामीले साधारण एउटा चाहिँ विवाह कार्यक्रम हामीले दुई चार शब्द भन्नुपर्ने।
माथि नै उठ्नु पऱ्यो यार।
यो भनेको चाहिँ कस्तो भने हाम्रो पुर्खाहरूले गरेको रीतिथिति चाहिँ अब यहाँ सम्पूर्ण नभए तापनि भनाइहरू चाहिँ यस्तो रहेको रहेछ। जसरी उहिले पुर्खाहरूले चलाउँदै आएको चलनमा चाहिँ आफ्नो कुल देउता, देवी देउता सबैलाई चाहिँ पुकारेर हामीले बत्ती साँची राखेर, घाम जुन साँची राखेर, पृथ्वी साँची राखेर, देवी देउता साँची राखेर आज हामी तपाईँहरूको छोरा स्वर्गीय रिन्जी शेर्पा बुबा आमा निम्नु शेर्पा कान्छा छोरा पासाङ काजी शेर्पालाई हाम्रो छोरी बाबु शाखासी तामाङ आमा कृष्णमाया तामाङको छोरी तपाईँको छोरा पासाङ काजी शेर्पालाई सबै भगवान साँची राखेर आज मिति 2080 साल 10 महिना 6 गते यहाँहरूको जिम्मामा दिँदैछौँ। अनि यो जिम्मामा दिँदाखेरि हामीले मासु पनि दियो, रगत पनि दियो, सबै दियो। हाम्रो एउटा के भने हाम्रो हाड भन्छ होइन, त्यो चाहिँ बाँकी रहन्छ, जस्तो थर चाहिँ बाँकी रहन्छ है। र अरू चाहिँ सबै तपाईँलाई जिम्मा झुत्ता गऱ्यौँ, आज गर्छौँ। अनि जिम्मा झुत्ता दिँदाखेरि हाम्रो कुलबाट पनि हाम्रो छोरी चाहिँ भिन्न भयो है भनेर भन्छौँ होइन। हाम्रो चाहिँ अब हाम्रो चाहिँ छोरी चाहिँ बाबुमाइतीलाई अब बाबुमाइतीको कुलबाट चाहिँ अलग भयो आजदेखि भनेर चाहिँ यो अलग भएको कुराहरू, यी सबै कुराहरू चाहिँ को कोले सुन्यो, को कोले देख्यो भन्ने कुराहरू हुन्छ। सेर्दोर्जे सेम्बा लोसाङ्गे साङ्गे भगवान्हरू अनि घाम जुन सबैले देख्यो, सुन्यो, अनि इष्टमित्र सबैले देख्यो। अनि हाम्रो के भन्ने चलन छ भने खोलाको माछाले पनि सुन्यो, अनि मधेसको मुजुरले पनि सुन्यो, डाँडा पाखाको चराचुरुङ्गीले पनि सुन्यो, जङ्गलको देवदेवताले पनि सुन्यो, सबैले सुन्यो। जति पनि हामी यहाँ बसेको मान्छेहरूले पनि देख्यो, सुन्यो। यो चाहिँ आज हामीले हाम्रो ज्वाइँ पासाङ काजी शेर्पालाई प्रमिला चाहिँ आज सुम्पियो है, जिम्मा जुत्ता दिउँ है भनेर चाहिँ। अनि आज हाम्रो पासाङ काजी शेर्पालाई प्रमिला तामाङ दिउँ है। रगत पनि दियो, आफू पनि दियो, सबै दियो, देउताबाट पनि अलग गरेर दिउँ है। मायाको डोरो। त्यति नै। अनि उहाँले आफ्नो
जे भए पनि।